So hello guys, welcome to my vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु होइन। तपाईँ I hope तपाईँहरू पनि सन्चै हुन्छ भन्ने छ होइन। अब हामी चाहिँ टक्क लाएर बगुवा चल्दैछ ल। अब हाम्रो हुनुहुन्छ नि दाईहरू होइन, बगुवामा चाहिँ के कस्तो किन गएको म सबै देखाउने छु होइन।
बगुवा गएर आउँछु, आइहाल्छु।
अब हाम्रो सुमन सर, यो हाम्रो सर हो नि त फेरि साइन।
के गरी बाइक गीत कुदाउँछ त्यस्ता सर त म छु।
अनि टक्क लाएर यस्तो भ्लगर हुन्छ यता होइन। हाम्रो दाईहरू अब के भन्नु नि गाइस होइन, हुन त यो मेरो एन्ड्रोइड फोन हो, आइफोन जस्तो कुरामा आउँदैन होला, तर केही छैन, म जान लाग्दैन होइन। हाम्रो राइडर दाईहरूसँग यसो घुमिदिनुपर्छ। यहाँको हाम्रो चतरा जागिर चौकको भ्यू हेर्न सक्नुहुन्छ, एकदम कडक छ, माल छ होइन, केही छैन। हाम्रो दाई पनि ओबडा कुदाउनु हुन्छ नि त गाडी। ड्राइभर म माइलो मोटर चलाउँदै भने जस्तो क्या गाइस होइन। कसमसे भनेको कपाल काटेर पैसा यस्तो हेन्सी देखेँ होइन, अरू बेला भन्दा क्या फेरि आफैले आफूलाई यसो जज गरेको होइन, कपाल काटेर त खतरा देखेको रहेछु। ऐना हेरेर मात्र मन लाग्छ के भएको क्या। अनि आज टक्क लगाएर कोचिङ सोचिङ पनि गएँ होइन। अनि आज कालाबजारतिरको भ्लग हान्न पाइनँ, नरिसाउनु होला गाइसहरू होइन। अनि त्यही हो, अब चाहिँ म चस्मा लाउन गइरहेको छु होइन, छ भने तेरी काली राखियो। अब गाई चस्मा चाहिँ रहेन रहेछ होइन, खाली मात्र हाम्रो सुरेश दाईको चस्मा चाहिँ केही छैन, खाली भए नि माल छैन। If you don't mind guys, अब यहाँ घन्टा चोकमा पुलिस छ, पुलिस मामा अघि चाहिँ थियो, त्यहाँ छ कि छैन होइन। अब भ्लग हानेको कन्फिडेन्स हुन्छ क्या गाइस, कन्फिडेन्स। तिमीहरूले हानेर देखाएको लु। मामा सिरिज यहाँ बसिरहनु भएको छ होइन। के मामा होइन, गाह्रो छ नि यस्तो घाममा ड्युटी गर्नुपर्छ होइन। अनि झन्डा चोक चाहिँ आइसकेको छ यता। सो गाइस, म एउटा कुरा के भन्छु भने नि, के लाज लाग्यो क्या चिनेको अङ्कल। म एउटा कुरा के भन्छु भने, सो गाइस, म चाहिँ मेरो दाइले गाडी कुदाउनु दिने भने एकछिन कुदाउने छु होइन। हाम्रो दाइको मुस्काने गराएको त्यत्तिकै केटीहरू पटिँदैन त यार। चस्मा हेर्नु न यहाँ चस्मा। सो गाइस, अब चाहिँ म होइन बाघखोलाको पुलमा आउने छु। त्यति बेलासम्म म चाहिँ के भन्न चाहन्छु भने नि, मान्छेलाई जति सुख पाए पनि जति नै सुविधा दिए पनि हुँदैन क्या। यताबाट यत्रो माथिबाट पुल छ होइन, मान्छेहरू यो तल्लो बाटो हेर्नु, यो बाटो गयो भने पुल पुगिन्छ, आनन्दले आफ्नो सहज तरिकाले जान पाइन्छ भने यताबाट हिँड्छ नि यार। हाम्रो दाइ त त्यस्तै हुनुहुन्छ। यस्ता मान्छेलाई चाहिँ जति गरे पनि हुँदैन क्या गाइस। यो स्वार्थी दुनियाँ हो, यहाँ नगरिन्जेल यहाँ केही काम केही विकास नगरिन्जेल चाहिँ गरेन भन्छ नि, तर त्यो विकासको सदुपयोग गर्न जान्दैन क्या यो हाम्रो नेपालका मान्छेहरू चाहिँ के भएका हुन्। अनि होइन यस्तै छ। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले केही पनि काम गर्न नलगाउनु होला क्या, त्यही भन्छु होइन। जे हुन्छ त्यही गरिदिएर प्याज होइन गाल नदिन्छ। अब म त अब भ्लग बनाइदिन्छु, लाज क्या हेर्नु न, यस्तो चिना रिल्याक्स बनाइदिन्छु। मलाई किसिममा के भन्छ थाहा छ, यसो भ्लग हेर्न हेर भन्नु, तर मलाई यिनीहरूको लागि त यो छु गाल लाग्दैन। यस्तो तर आज क्यामेरा हल्लियो होला केही छैन। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ होइन, हाम्रो हजुरबा चाहिँ लास्टै घाम भएर बस्नु भएको छ होइन। बिचरा उहाँको पनि अब छोरा बुहारी होला, घरमा नाति नातिनी होला, कस्तो चाहिँ हजुरबाको नाता नातिनीहरू त्यसको बाउको त्यस्तो ठाडो त्यस्तो नाटोसँग बोल्दै बसेको त्यो नातिनी, त्यसको नाति त त्यस्तो कुन चाहिँको बुढीसँग कि कुन चाहिँ अङ्कलसँग बोल्दै गरेको होला। यसो हजुरबाहरूलाई फर्को हुन्छन् भनेर घरमा बस्न लाएर आफू यस्तो काम गर्न आउनु छैन। कस्तो छ यार, अरू आफू आफ्नो मात्रै उयो हेर्छ क्या, छ्या त्यस्तै हुन्छ यार। र गाइस होइन, म खाडा पनि बोलेको छु कि मलाई चाल लागेन, तर केही छैन, बोलिदिने म त जे मुखमा आउँछ त्यही बोल्छु। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँको आजको वेदर हेर्न सक्नुहुन्छ होइन, कस्तो छ। यो खोलामा त होइन रातो भाले होटलको एउटा दिदीलाई बगाएको होइन, त्यो दिदी चाहिँ बिचरा आफ्नो यो खोलाको कारणले आफ्नो कलकलाउँदो उमेर उयोमै मर्नुभयो क्या, माया लाग्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ टक्क लाएर टेम्पूहरूलाई चाहिँ अब हाम्रो दाईहरूले साइड दिनुहुँदैछ होइन। हाम्रो हेन्सी दाई हो नि त, बोलिदिनु हौ के
Love you.
कस्तो बोल्नुभयो यार गाइस, म त्यस्तो चाहिँ नबोल्नु पर्छ क्या। वान्स मोर
Fuck you.
केही छैन गाइस होइन, यो दाईले त्यस्तो भन्न खोजेन, म भनेको फर्सी फर्सिदिन्छु भन्नुभएको, फक you भनेको क्या राई भाषामा होइन। हाम्रो दाइ चाहिँ राइडरै हो क्या गाइस, हेर्नु कस्तो यार यस्तो बाटोमा हाम्रो दाइले ब्याक हान्नुहुन्छ होइन। यसले चाहिँ यस्तो भन्दैछ होला क्या यो बाइकको मान्छेले, राँडीको छोरो यसले ल्याएको भन्दैछ होला होइन। त्यस्तो साधारण हो, मै भन्छु त्यस्तो होइन। अब यत्तिको त दाइहरूको चलपल त हान्नै पऱ्यो नि हान्नु है। आम्मामा हाम्रो उहाँ एउटा बाजे आउँदैछ ल, उहाँ माथि हेर्नु गाइस, पुलकै यही पुल हो, यस्तो सजिलो बाटो जान छोडेर बाजागिरी आएर यस्तो बाटो हिँड्छन्, के भयो क्या। यो सरकारले जति सिक्दो चाँडो यो बाघ खोलाको यो पुल पनि यो पुल पनि साट्नु पर्यो होइन। अब मेरो भिडियो चाहिँ टक्क रवि लामिछानेमा हेर्नु पर्यो होइन, सबैले मेन्सन गर्नु होला। के हाँस्नु भयो
म बोका हो।
गाई चाहिँ कस्तो क्या पैसा लानु भन्छु होइन गाई, यो पैसा हेर्नु त म कस्तो अघि मिहिनेतले गरेको होइन। यहाँ ओभर क्या उँभो छ हौ बाटो, उँभोबाट जानु छैन, यो बाटो आइपुग्यो क्या। त्यस्तो सजिलो बाटो हेर्नु त, यस्तो सजिलो बाटो छैन, त्यस्तो बाटो जानु अलिकति माइन्डमा छैन क्या यहाँ हाम्रो उयोको मान्छेको माइन्ड। म के भन्छु भने नि गाई, अब अलिकति म त उताको भ्लग बनाउँछु होइन, अनि अलिकति लगभग आजको भ्लग चाहिँ 10-11 मिनटको हुन्छ होइन, केही छैन। म चाहिँ के भन्छु भने टक्क लाएर केही कुरा गर्दा चाहिँ नलजाउनु क्या, म त्यति मात्र भन्न चाहन्छु। मेरो सिद्धान्त भनेकै केही होइन, केही नलजाइकन काम गर्ने हो होइन, अनि बस्ने हो, खाने हो, पिउने हो होइन, त्यही हो।
मेरो सिद्धान्त भनेको केटी भेट्ने हो भन।
यो हाम्रो दाइको सिद्धान्त चाहिँ केटी भेट्ने अरे, केही छैन, भेट्नुपर्छ होइन। त्यो गाडीमा चाहिँ कसको गाडी हो चिनेको जस्तो लाग्यो, सायद यो गाडी गोरु बोक्न आए जस्तो छ होइन। त्यो छैन। फेरि काली आफे। गाइस होइन, म कस्तो देखिरहेको छु होइन, कमेन्ट गर्नु होला। यस्तो हेन्सीलाई त कसैले पनि हेर्दैन क्या मलाई, आम्मामा सिङ्गलै मऱ्यो भाइमा सिङ्गल। कस्तो गाइस, मलाई चाहिँ केटीमा इन्ट्रेस्ट छैन क्या, लभ is fuck, love is fuck होइन। यसो अब त्यहाँ एउटा दिदी हुनुहुन्छ होइन, त्यो दिदीलाई मैले त्यस्तो चाहिँ भनेको होइन, त्यो दिदीले चाहिँ मलाई जिस्कायो भने सोध्नु होला, तर मलाई त्यो दिदीलाई जिस्काएको होइन, दिदी त मेरो मम्मी जस्तो हुनुहुन्छ क्या, त्यत्रो ठुलो फेरि दिलमा बसिरहेको छ, यता खोजेर केटीहरूको बानी चाहिँ एउटा बाइक आयो भने, एउटा गाडी आयो भने उता फर्किने, के त उता फर्किने गाडी पैसा हिँड न नाटक। अनि उहाँ के भयो अरे, हिँड्दा पनि अरू न कोही मान्छे नआउँदा चाहिँ घोडा जस्तो कुद्छन्, हिँड्छन्। अनि कोही मान्छे आयो भने चाहिँ मुचुक मुचुक त्यसको चाक हलाउनु खोज्छ। लगायत म अब एकछिनमा आउँछु, हाम्रो दाइ के कामले जानुभएको रहेछ, त्यहाँ भ्लग हान्छु, मिल्यो भने सकेसम्म भ्लगिङ गर्छु होइन, त्यसले लागि। लगायत होइन फेरि आइसकेको छु म होइन। अब टक्क लगाएर हामी चाहिँ झन्डा चोकनिर छौँ क्या, झन्डा चोकतिरको त्यो एउटा चोकमा छु होइन। अब हामी चाहिँ किन गएको हो भने अब त्यहाँ हाम्रो गाउँमा क्यारम बोर्ड दोकान छ नि त, त्यहाँ दोकानमा हाम्रो अङ्कलहरू हाम्रो दाइहरू क्यारम बोर्ड जित्ने अरे क्या, उनीहरूको लाडा उहाँहरूको लागि भनेर हामी क्यारम बोर्ड लिन गयौँ होइन। क्यारम बोर्ड लिएर आइसकेको बेला टक्क हामी झन्डा चोकतिर छौँ। अनि झन्डा चोकमा चाहिँ पुलिसहरू भएको छ क्या, बिचरा पुलिसलाई यो हाम्रो नेपालमा नि गाई मैले कुरा भन्छु, पुलिसलाई चाहिँ रेस्पेक्टै गर्दैन क्या कसैले, होला कसैले गर्छ होइन, नगर्ने गर्छ राम्रो होइन। पुलिसहरूले के भन्छ थाहा छ, म चाहिँ भन्दिनँ नि गाइस, मैले हकमा भन्दिनँ पुलिसलाई के भन्छ चाहिँ सबैले घुसिया भन्छ होइन गाइस, घुस खाने यताउति भन्छ गाइस। यो नेपालमा नेताले त घुस खान जान्ने, पुलिसले घुस खान हुँदैन भन्छ। नेताले कति कति करोड कमाएर आएछ भने पुलिसले यसो बिचरा हेर, त्यो तातो घाममा त्यो तातो तातो बसेको के गर्छ? नेपालको जागिर त्यो 17,000ले पुग्छ नि गाइस, 17,000 त उनीहरूको त घर परिवार पनि चल्दैन क्या गाइस। तपाईँहरू सोच्नै हो भने यस्तो छ, यस्तो तातो घाममा बस्नुपर्छ आम्मामा। यहाँ गाइस ओभर एक्सिडेन्ट हुन्छ होइन, पुलिस पक्राउ हुँदैन। र पनि होइन, म चाहिँ के भन्छु भने नि, बरु मान्छेहरूलाई के भने नि त पुलिस पनि जागिर पढाइदिनु पर्छ क्या गाइस। 5,000 20,000 भन्दा त केही हुनेवाला छैन क्या, उनीहरूको परिवार पनि राम्रोसँग चल्दैन। अनि यस्तो बिना पत्ता खानेलाई चाहिँ बसी बसी खानेलाई त जागिर हेरिदिन्छ, के हो बा? यस्तै भएर पनि हो नेपालका युवाहरू विदेशी परेको कारणै त्यो हो क्या। नेपालमा राम्रो जागिर के गर्नु त, देश नगइकन घर गुजारै हुँदैन। नेपालमा बसेर तँले खानु पुग्दैन भने के गर्नु भएन बरु होइन गाइस। ए हाम्रो दाइ पनि विदेश जान आँट्नु भएको छ होइन, केही छैन। नेपालमा बसेर काम छैन, त्यसैले केटा सबैजना विदेश जाऊ, विदेश गएर पैसा कमाओ, आफ्नो परिवार फ्यामिलीलाई सुखले पार, आफ्नो नेपालमा 17,000 मात्रै पाउँछ क्या, 17,000। हुन त हो, आफ्नो फ्यामिलीसँग बस्न पाइन्छ नेपालमा, फ्यामिलीसँग बसेर खानेले उनीहरूले फ्यामिली त खुसी हुँदैन, अब यो गर्न सकिनस् त्यो गर्न सकिनस् भन्छ यताउति होइन। त्यसैले
दाजु के छ भाइ यार?
ठिकै छ, टक्कलाई हाम्रो दाइ चाहिँ छ, त्यसैले सबैजना विदेश जाऊ, मेरो तर्फबाट चाहिँ जाऊ भन्छन् होइन। कतिपय भर्खरले म विदेश जान्न तर मैले भन्छु विदेश जाऊ केटा, विदेशमा त तिमीहरूको भविष्य, नेपाल बसेर काम छैन। तिमीहरूको लागि तिमीलाई एउटा साथीले घुम्न जाउँ भन्ला, के भन्ला, त्यो बुझ्छौ? विदेशमा भनेको नियम हुन्छ भन्ने कुरा अरे, मैले पकाएको थिइनँ। नियम बाई नियममा हिँड्दाखेरि नि तपाईँको आँखा पक्रिन्छ क्या गाइस। त्यसैले सबैजना टक्क लागि विदेश जाने हो। पैसा ज्यानै देश भए पनि विदेश लगायत अब चाहिँ सायद त्यति भ्लग बनाउँदिनँ होला होइन, अब मेरो भ्लगिङ गर्न पनि सक्छु होइन। त्यति दिनको लागि thank you for watching my video guys होइन। यहाँ चाहिँ टक्क लगाएर हाम्रो यहाँ पसलमा चाहिँ साप आएको छ होइन, कहाँनिर चाहिँ हामी हेर्दैछौँ, यहाँ छ भन्ने सूचना पाएको छौँ होइन। हाम्रो सुधीर साहु चाहिँ एकै भाले लडाउने अरे क्या फेरि, जुन जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो। यहाँ चाहिँ टक्क हाम्रो साप निकाल्दैछौँ होइन, कहाँनिर चाहिँ अब हेर्नुपर्छ नि त बिस्तारै। हाम्रो सुधीर साहुजी चाहिँ मार्ने अरे क्या गाई, जो चाहिँ होइन उस्तै भएको छ मार्ने भन्ने।
हेरिरहेको त्यहाँ।
गाइस साप देखेन, म तपाईँलाई देखाउने छु होइन, हाम्रो साप छ भनेर पनि थाहा पाइसक्यो अरे।
हेर त्यहाँदेखि।
गाइस होइन, सर्प माने भन्नुहुन्छ क्या हाम्रो आन्टी चाहिँ एकदम बुझकी हुन्छ कि, तर यो हाम्रो अङ्कल चाहिँ लास्ट धेरै हेर्दै। म चाहिँ यहाँ सर्प रुँदैछु होइन, सर्प तर हो कि होइन है, एकछिन हामी देखाउने छु होइन। सर्प चाहिँ भेटेको छैन, अब के हुन्छ है। हाम्रो प्रोसेस चल्दैछ है, छ कि छैन सर्प चाहिँ हेर्नु मलाई। सर्प देख्दा पनि लास्ट डर लाग्छ क्या, ओभर मुटु ढुकढुक हुन्छ। के गर्नु, यहाँ हाम्रो खोजी कार्य हुँदैछ, हाम्रो खोजी कार्य हुँदैछ छ कि छैन?
छ।
के छ, के हराएको भन्नु न?
माल।
गाइस हाम्रो माल चाहिँ होइन, सर्प चाहिँ छ। हाम्रो सुरेश दाई चाहिँ पानी खुवा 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 भन्नुहुन्छ क्या, यत्रो बुढो भएको कसरी खुवाउनु भन्नु त?
अचम्म।
त्यही ल्याइदिएको छु यत्रो पानी किनी किनी।
ओइ चिक्ने तैँको।
25 रुपियाँ पानी किन्दा नि केही खुवाइनस् भन्नुहुन्छ। यस्तो होइन डढेको ठुटा जस्तो हुनुहुन्छ, त्यही पनि यस्तो राम्रो म जस्तो भाइरल मान्छेको भ्लगमा आउनु नै तपाईँको खप्पर फुटेको क्या, खप्पर फुटेको। त्यो गाइस होइन, पानी खाएछु म चाहिँ। आज हाम्रो गाडीमा कोही छैन, एकदम फ्रिडम हो होइन। हामी चाहिँ अलवेज किङ हो क्या। होइन, अब हाम्रो गाउँतिरको बाटो कस्तो छ भनेर म तपाईँलाई देखाउने छु होइन। त्यस समयको लागि टक्क मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अब हामी चाहिँ Devithan city, Devithan village, village village is गाउँ यहाँ हेर्न सक्नुहुन्छ। हामी माथि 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 जानुपर्ने हो। अब बेहाल भएको छ, हातमा एक रुपियाँ छैन। तनाव है जिन्दगी के क्वेटामा हम तनाव है। दाइ मलाई दिनु न।
कसलेमा मरदेखि आलु।
जो दाइ चाहिँ हाम्रो सुरेश दाइ चाहिँ होइन यस्तो लोभे हुनुहुन्छ नि, छ्या यस्तो हेर्नु सोमत पनि छैन क्या। लगभग मेरोमा 1.5K त भ्युज पुग्छ नै पुग्छ होइन। त्यतिमा नि मेरो भ्लगमा आउनु भनेको यो दाइको ठुलो भाग्य हो। तर के गर्नु, आएन भने हुँदैन, बेउरा नि हुनु पऱ्यो होइन। तनाव छ जिन्दगी। सो हेलो गाइस होइन, मैले चाहिँ अब क्या जिन्दगीमा फर्स्ट टाइम होइन गाडीको स्टियरिङ समातेको होइन। दाइको गाडी पनि दाइले मलाई स्टियरिङ चाहिँ समात्नु दिनुभयो। मान्छे भन्छ नि ड्राइभर सजिलो यताउति के भन्छ नि, तर लास्ट गाह्रो हुन्छ नि यार। आम्मामा यो चारैतिर हेर्नुपर्ने रहेछ आम्मामा। ड्राइभरको जस्तो जिन्दगी चाहिँ यार नहोस् आम्मामा। कहाँ कतिखेर के हुने तँ थाहा अत्तो छैन गाइस। गाइस म त एक दिन नै काबु भयो क्या गाइस आम्मामा। हुन त्यो भिडियो मैले गर्न पाइनँ कि गरेको, तर हाम्रो दाइ चाहिँ त्यो कुदाउनुहुन्छ होइन। हाम्रो दाइ मात्रै होइन, सम्पूर्ण सबैजना हुन्छ नि जो जो गाडी कुदाउने, त्यसलाई चाहिँ म सल्युट गर्छु क्या गाइस। असम यस्तो हामीलाई सेफ तरिकाले लान खोज्नुहुन्छ जहीँ पनि होइन, हाम्रो गन्तव्यमा पुऱ्याउने भनेको ड्राइभरहरू होइन, उहाँहरूलाई चाहिँ सल्युट छ होइन। तर यार म कस्तो कस्तो डर लाग्यो क्या गाइस आम्मामा। अनि त्यस्तो अप्ठ्यारो बाटो छ, अनि स्टियरिङ समातिनु अनि कर्का गाडी के हुने हो कि भन्ने डर लाग्यो गाइस। अनि मलाई अघि हामी बटनाले हामी बगुवा गयौँ होइन गाइस, अनि बगुवातिरबाट टक्क आयौँ, त्यो क्यारम बोर्ड लिएर आयौँ होइन। टक्क क्यारम बोर्ड सोर्ड लिएर आयौँ, अनि त्यहाँदेखि चतरामा आयौँ होइन। अनि चतरामा चाहिँ घरि नाटी पनि आन्टीले भन्नुभयो सर्प भन्नु होइन। अनि सर्प भनेपछि हामी हेऱ्यौँ होइन, सर्प आउने सर्प देखाउनु पऱ्यो भनेर सर्प पनि देखेन होइन, केही छैन, त्यसको लागि सरी होइन। अब हुन त त्यो आन्टीले देख्नुभएको रहेछ होइन, तर त्यो सर्प कहाँ गयो कहाँ क्या। तर यार त्यो अङ्कल चाहिँ लास्टै घमण्डी क्या, कमसेकम यार त्यस्तो छ सर्प मारिदिउँ भन्नुहुन्छ क्या। कहिले पनि सर्पलाई मार्नु हुँदैन क्या गाइस, उनीहरूले हामीलाई हानि पुऱ्याउँदैन क्या कहिले पनि। हामीले उनीहरूलाई केही गऱ्यौँ भने मात्रै उनीहरूलाई म जिन्दगीमा म यत्रो भएँ क्या, एउटा सर्प मारिदिउँ बरु सर्पदेखि लास्ट डराउँछु होइन, त्यही हो होइन।
अब खाएको त अङ्कलले खानु यसो अब केही खानुभयो जस्तो लागेन, केही छैन। नेक्स्ट अब चाहिँ म घर पनि आइसकेको छु होइन। घर त आइसक्यो टक्क। अब आज बेलुका चाहिँ भएको हुन्छ नि त्यो सबैजना जसले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई thank you होइन। अनि यस्तै गरी सपोर्ट गरेर जानु होला। अनि म भ्लग राम्रो त बनाउन आउँदिनँ, त्यही पनि जस्तो भए पनि म हाल्नेछु तपाईँहरूलाई राम्रोसँग आफ्नो आफ्नो बेस्ट दिन खोज्नेछु गाइस। त्यही हो, आजलाई यति नै। Thank you for watching.